होइन गाइज। ल यो चाहिँ सिन है त। ल गाइज, यो चाहिँ हाम्रो फ्लाइ के बाइपास त्यहाँ छ, त्यही हो बाइपास त्यहाँ हो। अब म चाहिँ यहाँ छु, जुम गरेको थिएँ, त्यही भएर अलिकति नजिक देखेँ भनौँ न। बेस्ट इन्भाइरोमेन्ट हेर्दा पनि कस्तो यहीँ बसौँ जस्तो लाग्छ, के गर्नु, कोठा गएर त्यत्रो काम हुन्छ भनौँ न। मेन त आज यहाँ कामै काम छ। अब त्यस्तै हो गाइज होइन, अब भ्लगिङ गर्ने हो बस, जिन्दगानी मरिलानु केही छैन गाइज। ल यहाँबाट चाहिँ हाम्रो बाइपास सुरु भयो गाइज। पहिला यो बाटो हिँडिन्थ्यो, यही गर्खुको जाम गर्खुको जाम, 7 वर्षसम्म गर्खुको जाम भन्ने बित्तिकै पनि ढिलो, वेस्ट अफ टाइम, समयमा पुगिँदैन, त्यस्तै त्यस्तै सुनिन्थ्यो। अहिले राम्रो बनाएछन् होइन गाइज। आनन्द छ। तलको लेन अब यो तल्लै भइगयो, अब म बिस्तारै उकालो चढिरहेको छु होइन गाइस। अलिकति आल्लो भन्दा यताबाट हिँड्नु पऱ्यो। खासमा अलिकति नलेजको कुरा गर्नुपर्दा होइन गाइस, यो अलकत्रको यो रोडलाई चाहिँ फ्लेक्सिबल पेमेन्ट भनिन्छ। तर हामीले कति ठाउँमा गाउँघरको उकालोमा हेर्दाखेरि त्यो मसला हुन्छ नि, कङ्क्रिटको हुन्छ नि, त्यसको रोड बनाइन्छ, त्यसलाई चाहिँ रिजिड पेमेन्ट भनिन्छ। अब यो छेउको यो यिनीहरूलाई अब प्यारापेट वाल त यसलाई भन्दैन, अर्कै हो। यो चाहिँ मलाई पनि थाहा भएन होइन गाइज, अब आफै पढ्दैछु। यो भनेको चाहिँ एलाइनमेन्ट हो, यो येल्लो कलरको लाइन चाहिँ, अनि यो बिचको भनेको सेन्ट्रल अलाइनमेन्ट। अब मेरो लागि उताको राइट एलाइनमेन्ट भयो, यो लेफ्ट एलाइनमेन्ट भयो। ल गाइज होइन, यो चाहिँ गर्खुको पुरै भ्यू हो अहिले होइन। जे भए पनि अब तल गाडी नै छैन, के भन्ने अब। एक दुईवटा त पनि यताउता सर्नको लागि मात्र हो गाइस। जे होस् पहिलाको भन्दा चाहिँ धेरै राम्रो छ होइन। हुन त के राम्रो भनौँ, 4 वर्षको कामलाई अब 7 वर्ष लगाइदिएको छ। त्यो पनि खै कुन चाहिँ ठेकदारले खाएर काम गर्न छोड्यो अरे, यस्तै यस्तै सुने हो मैले चाहिँ। ल गाइज, अब के टाइम वेस्ट गर्नु होइन, जे होस् राम्रो छ गाइज। ल म तपाईँहरूलाई एउटा भ्यू देखाउँछु है त यहाँ हाम्रो घरको। अबे माथि आएको झन् पो डर लाग्छ त गाइज। ठिकै छ। गाइज अस्तिसम्म यहाँ मेरै आँखाले देखेको, 2-3 हप्ता अगाडि भनौँ न, 1 महिना भनौँ न, 1 महिना अगाडिसम्म यहाँनिर चाहिँ अब भनौँ न यो गर्खुको चाहिँ ट्याक्कै सेन्टर हो। यहाँदेखि तल चाहिँ अब तलको गाडीहरू क्रस हुने, यहाँ चाहिँ अब बाइपासबाट मेन मेन गाडीहरू पास हुने ठाउँ हो गाइस। यहीँतिर यही इन्कम्प्लिट मेनै यहीँ हो। यो चाहिँ अब तपाईँहरूलाई थाहा नै छ होला होइन। यो चाहिँ अब महानगरको बसहरू त्यस्तै त्यस्तै हो। यो उता लुबुतिर जाने बाटो, यतातिर लगनखेल जाने अलिक सर्टकट हो, अगाडि सातो बाटो, पछाडि गयो भने बालकुमारी काठमाडौँ कोटेश्वर हो। त्यही हो गाइज। अब वहाँनिर प्लेन आइरहेछ गाइज, उहाँनिर हेर्नु है, प्लेन आएको छ, चरा जस्तो देखिँदो रहेछ। ल गाइज उताबाट ठुलो पानी पर्दै पर्दै आएछ, तर म धेरै टाढो छु, रुम पुग्छु। वाउ what a cloudy है गाइज। अब जे भए पनि होइन राम्रो ठाउँ लाग्यो अब भनौँ न। पहिला अब दुःख पनि छ किनकि 2 वर्ष ढिलो भयो यो बनाउन। अब किन ढिलो भयो, के लागि ढिलो भयो त्यो मलाई पनि थाहा भएन। अब खोइ करप्सन भने पहिलाको ठेक्का, पहिलाको कन्ट्र्याक्टरले चाहिँ अब कन्ट्र्याक्ट लिएर आधी काम गरेरै भाग्यो भन्ने सुने हो मुख्य कारण चाहिँ, त्यही भएर 2 वर्ष ढिलो भयो अरे। अनि अहिले चाहिँ यहाँदेखि छ नि गाइस, अहिले मैले जति उहाँदेखिको यहाँसम्म हिँडेर आएँ त्यहाँसम्म यहाँसम्म ठिक थियो अरे। यसो टेस्ट गर्नको लागि यो बाइपास चाहिँ गाडीको लागि कुदाउनको लागि योग्य छ कि छैन भनेर बनाएको रहेछ होइन गाइस। तर यहाँ अहिले म जहाँ साइकल रोकेको छु यहाँदेखिको उता अगाडिपट्टिको रोड देखेको त्यहाँनिर खै कहाँ फेल्युर आयो अरे। अनि त्यही भएर फेरि यसलाई 3 दिनमा भत्काएर यो साइडमा 3 दिनमा भत्काएर भनौँ न, अहिले मैले भर्खर यहाँबाट हिँडेको यो साइड यहाँदेखिको उहाँसम्म त्यो ओह्रालो सकेको ठाउँसम्म पुरै भत्काएर होइन गाइस, पुरै भत्काएर चाहिँ अनि यो साइड साइडको सबै भत्काएर अनि फेरि काम गरेको। अनि एक महिनामा के गाइस, एक महिना मात्र भयो ल, मलाई याद छ, किनकि 3-4 हप्ता भनिन्छ, 3 हप्तामै अब भनौँ न, त्यही भएर एक महिना जति लाग्यो गाइस। अहिले पाइटल पनि मार्नु पर्दैन, अब अलि अगाडि बढ्छ उकालो जस्तो छ, त्यहाँदेखि साँधो बाटो। त्यही हो अब गाइज होइन, यस्तै छ जिन्दगानी। नेपाल हो, काम गर्न सक्ने मान्छेले धेरै टाइम लगाउँदो रहेनछन्। अब 4 वर्षभित्र काम सकाइसक्नुपर्ने भन्ने एग्रिमेन्ट थियो, अब सकाएनन्, के गर्ने गाइस, गाह्रो छ। उनीहरूले सकाएनन्, अब अझै भए पनि काम ढिलो भयो, waste of time, waste of अब भनौँ न गभर्मेन्टले अलिकति केही गर्नु पऱ्यो गाइस, त्यही हो, नत्र भएन होइन। ल गाइस, उहाँ पुलमाथि पनि पो पुरै अब मान्छेहरूले चाहिँ होइन फोटोसोटो खिचेर अब गाउँघरतिर पठाउने होला नि होइन। अब इन्फर्मेसन बिस्तारै थ्रो हुन्छ। मेरो भ्लगबाट पनि भनौँ न इन्फर्मेसन सकेसम्म सेयर गरिदिनु होला। अनि यस्तै यस्तै अब नयाँ ठाउँमा गएर यसो भिडियोहरू तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन गाइस। त्यही हो, राम्रो लाग्यो अहिले आएर चाहिँ। अब यतातिर हेरौँ भने अब पुरै फुलै फुल छ, तर यो भर्खर यो हिजोसम्म ठिक थियो, आज कि हिजोमा काटेर अब ठिक बनाएछ, नत्र पुरै घारी थियो। अब यो साइडकोलाई चाहिँ ड्रेनेज भन्छ। अब कता हिल्ली रिजनतिर भनौँ न, यो त अहिले भ्याली भयो, हिल्ली रिजनतिर चाहिँ बिचको भागलाई अलि उठाइदिए हुन्छ क्या गाइस, त्यसलाई चाहिँ क्याम्बर भन्छ। पानी पर्दाखेरि अलिकति ओह्रालो जस्तो बनाइदिएर यस्तो ड्रेनेजमा पानी जाओस्, अनि यो पानीहरू चाहिँ सबै खोलामा जान्छ। त्यही हो, त्यस्तो अब के भनिराख्नु होइन गाइस। अहिले मैले साइकल ट्याक्कै एलाइनमेन्टमा कुदाइराखेको छु साह्रै, सायद त के भन्नु त्यस्तै हो। आफ्नो त काम पनि केही छैन गाइज होइन, अब त्यही हो, बस्ने हो, अलिकति पढे जस्तो गर्ने हो, रिपोर्ट बनाउने हो, बुझेर पढ्ने हो, त्यही हो, नत्र गाह्रो छ साथी। सबैजनालाई भन्यो जोस लाइफमा सब थोक गर्नु होइन साथी, तर लभमा पऱ्यो भने चाहिँ गाह्रो छ हौ त्यो मान्छेलाई। त्यो अहिले नै मलाई छुटिसक्यो, किनकि मैले भोगेछु नि त what is love. मैले लभ र एट्र्याक्सन भन्ने चिज हुन्छ क्या गाइज होइन। यो तपाईँको यो बिचमा यो एलाइनमेन्टको यो भर्खर मैले यो टेकेको यो रातो रातो छ नि, यो चाहिँ तपाईँको साँझमा पुरै बलिदिन्छ क्या, पुरै रातो मिलिक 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 गरेर बल्छ क्या यो चाहिँ, त्यस्तो हुन्छ क्या गाइज। यो चाहिँ जे भए पनि एलाइनमेन्ट चाहिँ यहाँ छ भनेर नोटिस चाहिँ यसले सिग्नल गरे हो। योभन्दा उतातिर यतातिर मैले साइकल कुदाएको साइडतिर चाहिँ नकुदाउनु भन्न खोजेँ, तर मेरो त साइकल हो, चिट पनि काट्दैन गाइस, त्यस्तै हो होइन। तपाईँहरूले मेरो त्यो लभ भर्सेस एट्र्याक्सन, लभ माया भनेको के हुन्छ र एट्र्याक्सन भनेको के हुन्छ भन्ने त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ होइन गाइस, एकचोटि मेरो प्लेलिस्टमा गएर मैले कागजमा लेखेर इक्जाम्पल शुद्धसँग मैले देखाएको छु, त्यो गएर प्लेलिस्टमा गएर हेर्नुहोस् अनि मात्र लभ गर्नुहोस्, किनकि मैले भोगेर आएको हो होइन। जन्मेदेखिको अहिलेसम्म 24 इयर्सको लागि हो, 24 लागिसकेर पनि अब 25मा चाहिँ हिँड्ने होला कि खोइ के हो के हो, त्यस्तै हो गाइज होइन। तपाईँले हेर्नु भएको छैन भने गएर एकचोटि मेरो प्लेलिस्टमा गएर what is love and what is attraction भन्ने मैले एउटा भिडियो अपलोड गरेको छु, अस्ति भर्खरै गरे हो, गएर हेर्नु अनि त्यहाँदेखि लभ गर्नु। माया सकेसम्म नगर्नु भन्छु, गरे पछाडि राम्ररी गरौँ नि भन्नु पऱ्यो।
त्यही हो, सेयरिङ केयरिङ, उसको पनि भविष्य बनाउने, त्यही हो। अब यो लभको कुरा गर्न थालिन्छ अहिले, फेरि लभको लभै फेरि हुन्छ, किनकि एकजनाको धेरै आउँछ, त्यो मान्छेको नाम पनि के लिनु होइन, अहिले त लिएर पनि के काम, गुमाइसकेको मलाई पाउने होइन उसले। हजारौँ केटा पाउँछ त्यो केटीले, तर गुमाइसकेको मलाई चाहिँ त्यसले अब कहिले पाउँदिनँ, मलाई यति चाहिँ थाहा छ गाइज होइन। किनकि अहिले आएर जिन्दगानीले बुझाइराखेको छ क्या, माया भनेको कस्तो भन्ने ज्ञान गुण अलिकति राम्ररी भन्दा पनि धेरै राम्ररी छिरेको मान्छे हो म चाहिँ। त्यही भएर अब प्लेलिस्ट नै अब what is love and attraction भनेर हालेछु क्या गाइज मैले भने चाहिँ एकचोटि गएर हेरिदिनु होला। अहिले त बिन्दास छ गाइज होइन, एकदम बिन्दास छ क्या मेरो चाहिँ अहिले। त्यही हो, मेरो चाहिँ अहिले के छ भन्दा गाइज होइन, अब शनिबार, बिहिबार र सोमबार यो तिन बार हप्तामा यो तिन बार चाहिँ मेरो गेम हुन्छ भन्नाले अलिकति यसो बल सल खेल्ने गर्छु। अब पछि चाँडै नै त्यो बलको बारेमा यसो भिडियो सिडियो म अपलोड गरिदिन्छु गाइज। अब त्यसलाई पनि टाइम लाग्छ, भर्खर भर्खर खोलेको हो यो मैले, अनि त्यही भएर अहिले अलिक टाइम लाग्छ। अब मोबाइल समातिदिने मान्छे पनि कोही हुँदैन गाइज, अनि त्यही भएर पनि अब फुटबल खेलेको स्किलहरू त हाल्थेँ म, नहाल्ने होइन। त्यही हो, बिस्तारै सुरुवात गर्नु पऱ्यो, युट्युब च्यानल खोल्नु पऱ्यो, गल्तीबाटै सिकिने हो गाइस। अनि त्यही भएर मैले पनि युट्युब च्यानल सुरु गरेँ। अब साइकल छँदैछ, धेर जस्तोले भ्लगिङ गरेको देख्छु, अनि त्यही भएर म पनि भ्लगिङतिर गरिदिउँ भनेर भन्छु क्या गाइस होइन। त्यही भएर म पनि भ्लग गरिदिउँ भन्ने आश हो होइन। अब ठिकै छ, गर्दैछु, हजुरहरूले थाहा पाइराख्नु भएको छ। ल गाइज, अब यही सातो बाटो चाहिँ यही हो होइन गाइज। अब यहाँ जाम भयो भने भयो, यहाँ जाम भयो भने भयो होइन गाइज, नत्र काहीँ पनि हुँदैन। यो चाहिँ म गएको डिरेक्सन चाहिँ गाइज लगनखेल हो होइन। ट्याक्कै यो बाटो बाटो जानुभयो भने तपाईँ लगनखेल फेक्से पुग्नुहुन्छ। त्यही लगनखेल जाने नै यहाँ हो, यहाँबाट पुलचोक उता उता निस्किने बाटो मेनै यहीँ हो। त्यही भएर यहाँ पनि अलिकति जाम चाहिँ हुन्छ। अब यहाँदेखिको बस यसको अपोजिट डिरेक्सन गयो भने चाहिँ होइन गाइज, अब उता पुगिन्छ भनौँ न, ए गोदावरी भन्ने ठाउँ पुगिन्छ। अब सुने चाहिँ छु, एकचोटि दुईचोटि गएको छु होला हौ म अझैसम्म, जन्मेदेखिको दुईचोटि मात्र गएको छु गोदावरी, त्यो पनि मेरो बेस्ट फ्रेन्डसम्म। अब मेरो बेस्ट फ्रेन्डसँग आज भोलि त कुराकानी हुँदैन, जे भए पनि मेरो बेस्ट फ्रेन्ड हो होइन गाइस। हामी दुवैजना अब आफ्नो लाइफमा व्यस्त छौँ, त्यही पनि भेटघाट भएको बेला काठमाडौँ आएको बेला यसो कुराकानी हुन्छ। उसले पनि मेरो भिडियो हेरिराखेको छ भने उसलाई धेरै धेरै सम्झेको छ भन्ने आश छ मेरो चाहिँ होइन। एक दिन पुग्छ होला, अब भर्खरै नयाँ खोल्या हो होइन गाइज। अब त्यही हो, साथीभन्दा ठुलो कोही पनि हुँदैन मेरो हिसाबमा चाहिँ। मलाई चाहिँ कसैले लभ गर्छस् कि साथी रोज्छस् भन्यो भने चाहिँ 100 होइन 1000% साथी रोज्छु क्या गाइज। त्यस्तोसम्म मान्छे हो। मैले यो भन्नु र गर्नुमा धेरै फरक छ, तपाईँहरूले पनि त्यही सोचिराख्नु भयो होला। तर मैले मनबाट हारिसकेको, मैले त्यस्तो चाहेको मान्छेलाई धरी मैले यसरी गुमाउनु पऱ्यो कि खासमा कास मिलेन भनेर हो गाइज। कोरोना भयो, नेपालमा लकडाउन भयो, 3-4 महिने कि कति 6-7 महिना भयो, त्यहाँदेखि ऊ पनि आफ्नो बाटो, आफ्नो बाटो त के भनौँ, उसको बुवा मम्मीले अब बोल्नै नदिने भनौँ न, बोल्नै नदिने गाइज। अनि फेर गाइज यताबाट गइदिउँ है, यताबाट अलिकति भनौँ न राम्रो छ वातावरण पनि अलिकति, अब ट्राफिक छैन भनौँ न, मेनै ट्राफिक हो। मलाई फेरि ट्राफिकदेखि कता कता होइन गाइज एलर्जी लागिहाल्छ क्या। यो चाहिँ होइन गाइज, म अहिले यो छिरेको ठाउँ चाहिँ पुरै हाम्रो भनौँ न त्यो के अरे हाम्रो यो पुरै इन्डस्ट्रियल फ्याक्ट्री हो। यहाँ चाहिँ जुसहरू बन्ने, अब आइसक्रिमहरू बन्ने, तपाईँको म्याक्स टाइगरदेखिको लिएर अब पेपरहरू टेपहरूदेखिको लिएर पुरै इन्डस्ट्री भनौँ न। यो एरियाबाट गयो भने चाहिँ अब ट्राफिक पनि हुँदैन, धेरै गाडी पनि हुँदैन। अब होला अलिअलि अब काहीँ काहीँनिर चाहिँ बाटो बिग्रेछ, त्यही पनि अब जे भए पनि अलिकतिले इग्नोरै गर्नुपर्छ, इरर हो। जे होस् गाइस, यो बाटो राम्रै छ।
मैले याद गरेसम्म चाहिँ। त्यो त्यहाँ हेर्नु गाइज, यो चाहिँ के भइरहेछ भन्दाखेरि त्यो प्लास्टिकको त्यो हुन्छ नि तपाईँको त्यो मसिन बनाउने यहीँनिर हो। प्लास्टिकको त्यो बोतलहरू बनाउने, हामीले त्यो म्यानुफ्याक्चर जार सार बनाउने, त्यो पहिला चाहिँ यहाँ जार पनि बनाउँथ्यो होइन गाइस, तर अहिले चाहिँ बन्द भएर रहेछ। त्यही टेप सेप एक्सट्रिमहरू अनिदेखिको लिएर त्यो म्याक्स टाइगरहरू, त्यो महँगो महँगो त्यो जुस हुन्छ नि गाइस, हो त्यस्तै बन्छ यहाँ चाहिँ होइन। सायद म गलत डिरेक्सनमा छु कि क्या, लोकेसन हेर्नुपर्छ क्या गाइज। अब लोकेसन भन्नाले पनि अब म पनि खासै यो बाटो हिँड्ने मान्छे त होइन, त्यही पनि आज आइदिउँ भनेको एकचोटि गइदिउँ र के छ र। पक्कै पनि यो बाटो त नहुनुपर्ने हो गाइज होइन। हरायो भने पनि बच्चा होइन क्या रे गाइज, केही छैन, लोकेसन छ, मोबाइल छ। मलाई लागिरहेको थियो यो बाटो त होइन भनेर, के हो, हो कि होइन, हो कि होइन, हो कि होइन, yes or no, yes or no, no, it's a wrong way, the way which I was chosen it's a wrong way. मलाई त लागिरहेको थियो। अब जम्मा दुईचोटि हिँडेमा, अब जम्मा दुईचोटि सातो गयो बा लासो मामा भन्ने बित्तिकै के गर्नु अब, आफ्नो पनि भान्जीहरू त छन्, अब भान्जीहरू सबैजना जापान जाने रे, त्यस्तै हो, जाउँ, उनीहरूको पनि आफ्नो लाइफ छ, भान्जीहरू पनि अब त्यस्तै हो, पढिसकेका छन्, बुझ्ने छन्। साना साना भए चाहिँ माया गर्नुहुन्थ्यो, के छ मेरो भान्जी भन्नुहुन्थ्यो गाइज होइन। अब त्यस्तै हो। I think this one is the direction. एकचोटि गइदिउँ है त गाइज, के हुँदो रहेछ होइन। म हिँडेको बाटो त सही हुनुपर्ने त गाइज। भ्लगिङ गरे पनि 20-21 मिनट भइसक्यो होला हौ गाइज, के झुटो बोल्नु, 20 त भएन होला। अब के हो यो फेरि काठको फ्याक्ट्री आएछ, what is this? ए यो चाहिँ होइन गाइज, यहाँ चाहिँ तपाईँको भनौँ न त्यो अक्सिजनहरू सप्लाई हुन्छ नि, अक्सिजन सप्लाई बनाउनु ठाउँ रहेछ भन्नाले त्यो हस्पिटलमा हामीले अक्सिजन मास्कहरू लगाएको बेला त्यो अक्सिजन सप्लाई गरिन्छ नि, हो गाइज, त्यही अक्सिजनकै हो क्या यो चाहिँ। आहा कति चिसो हावा आएको, वा यो चाहिँ वन्डरफुल डे। मलाई चाहिँ होइन गाइज घाम पनि मनपर्छ, तर यतिको शीतल चाहिँ मलाई धेरै मनपर्छ क्या। अनि मेरो बेस्ट कलर पनि यहीँ छ क्या गाइज, अब हजुरहरूले देखिराख्नु भएको छ that's green. मलाई चाहिँ ग्रिन कलर धेरै मनपर्छ क्या गाइज होइन, किनकि अब सानोदेखिको हरियो वन नेपालको धन यताउता पढियो, अब मनपर्ने कलर चाहिँ ग्रिन हो, तर फुटबल खेल्ने बेला चाहिँ कहिले हरियो जर्सी लगाइएन, लगाएर पनि के पाउनु छ र मलाई। अनि त्यही भएर गाइज म चाहिँ खासै वास्ता गर्दिनँ। आज डुलिदिउँ न त के छ र, कति दिन पछाडि आएको, अब हराइयो पनि हराइयोस् गाइज, लास्टमा गएर लोकेसनमै गइदिनु पर्ला। लोकेसन चाहिँ अब के छ र त्यो अहिले मोबाइलमा फ्याट्ट निकाल्यो भने फेरि मेरो लागि त लोकेसन is most important होइन, तर अहिले जरुरी छैन। यहाँ चाहिँ कम्प्युटरको होइन त्यो अब वाइफाईहरूको त्यो राउटरहरू बनाउने ठाउँ यही हो होइन गाइस, त्यही हो, इन्डस्ट्रियल एरिया हो। यहाँ चाहिँ खासै अब आउन चाहिँ पाइँदैन, त्यही पनि यहाँ पावर भन्ने चिज हुन्छ क्या गाइज होइन, त्यस्तै हो अब। It's a Nepal. उयो अगाडिको चाहिँ त्यो ग्यासको ट्याङ्की हुन्छ नि गाइस, उयो यो क्यामेराको ग्यासको भन्नाले पनि त्यो ग्यासको भन्नाले छ सरी गाइज होइन, भर्खर यो अगाडि मैले देखाएको त्यो बिल्डिङमा चाहिँ त्यो खानेपानीको ट्याङ्कीहरू हुन्छ नि, हो त्यही ट्याङ्कीहरू बनाउने हो गाइज। अब मान्छेले बनाइहाल्छन्। All thing are manufactured by the people. हेर न तिमीलाई बसेर म त एक्लै। हिजो त अन्टीकोमा मै खाना गएको थिएँ, घाम थियो, आज शीतल छ भनेपछि पैसा के वेस्ट गर्ने। फेरि यस्तो शीतल भइदियो भने चाहिँ होइन गाइज मलाई फेरि मै होइन चिया खानु मन लाग्छ। अब फेरि चिया नराम्रो भन्छन्, अब घरमा कतिले अब थर्काइ पनि सकेन। अब घरमा चाहिँ अलिकति भनौँ न सबभन्दा सानो पोस्टको मान्छे हो म।
सबैभन्दा सानो पोस्टको मान्छे म यो खासमा गाइज, मेरो घरको चाहिँ होइन। अब भनौँ न घरको कान्छो छोरो, सर्टकटमा बुझाउनु पऱ्यो भने अब म माथि मेरो दाइ छ, दाइमाथि अब मेरो आफ्नै भाउजू, अब भाउजूमाथि मेरो आफ्नै मम्मी, आफ्नै बुवा। जतिखेर पनि सानो सानो कुरामा पनि हजुर यस्तो हुन्सिन्छु यताउता भाउजू गाली गर्ने, अब त्यो गाली त भनौँ म के भन्नु, माया गर्नुहुन्छ, अब त्यही हो। म चाहिँ अब सबभन्दा सानो भनौँ न, आफ्नै बारेमा भन्नुपर्दा मलाई इन्ट्रेस्ट भनेको यसो फुटबल, पढाइ र यसरी नै अब नयाँ नयाँ ठाउँमा गएर आइहाल्यो, आइ पछाडि घुम्नुपर्छ भन्ने चाहिँ यसो उसो क्या गाइज। अनि त्यही भएर यसो हल्का रोमिङ गरिरहेको छु होइन। म पनि यहाँ छिरी छिरी बस्ने मान्छे त होइन, छिरेर पनि के पाउने हो र होइन गाइज। अब त्यही हो। फाइनल्ली गाइज होइन, अगाडिदेखिको राइट लियो भने पहिलाकै ठाउँ फर्किने रहेछ, लेफ्ट लियो भने अब लेफ्टै लाग्ने हो। मैले अघि पनि भनेँ नि गाइज हजुरहरूलाई होइन, मलाई चाहिँ नयाँ ठाउँ आउनु मन लाग्दैन, आइ पछाडि चाहिँ फेरि त्यही हो घुम्न जानु मन लाग्ने। I am still confused what should am I do. यतातिर गएको छैन गाइज, यतातिर चाहिँ के रहेछ। मलाई सानोदेखिको होइन गाइज होइन, यहाँ गाउँमा बसेर गाउँमै हुर्केको एकदम विकट ठाउँ होइन। अनि जहिले एउटा त्यो डाँडामा हेर्थेँ, यहाँ हामी यहाँ बसिरहेको छौँ, त्यो डाँडा पारी के होला, कसो होला, कस्तो मान्छे बस्छन् होला, घरहरू कस्तो होला, कतिवटा घर होला, मनमा धेरै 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 धेरैभन्दा कुराहरू सोच्ने बानी थियो। हिलो गाइस, अब नेपालीमा हिलो, इङ्ग्लिसमा पडल, यस्तै त अनि गाइस पढे पछाडि ज्ञान त थोरै भइहाल्छ। Quality of water and the oh my god Patan industrial. खासमा गाइज होइन, मेरो चाहिँ वाटर सप्लाई भोलि मेरो वाटर सप्लाईकै यसो इक्जाम भन्नाले पनि युनिट टेस्ट हो। अनि त्यही भएर यसो यहाँ पानी भन्ने बित्तिकै टक्कसँगले याद आयो क्या, भोलि त युनिट टेस्ट पो छ त बा, वाटर सप्लाई इन्जिनियरिङको हो भनेर दिमागमा छिरिहाल्यो क्या गाइज। ठिकै छ, जाने हो अब एक घन्टा जति रेस्ट गर्ने हो, किनकि रेस्ट पनि चाहिन्छ। भ्लगिङ गरेर हिँड्न मात्र कहाँ पाइने त गाइज होइन। लगनखेल यो चाहिँ भनौँ न, I'm still new here, म यहाँ अझैसम्म आएको थिइनँ होइन गाइज। अब यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ पनि पो रहेछ, के भन्ने अब ब्याडमिन्टन खेल्ने ठाउँ पनि रहेछ। अब भाइलाई सोध्नु पर्यो, भाइ यता जुस फ्याक्ट्री कता छ?
मलाई लाने हो, म पनि जान्छु।
पछाडि सिट छैन नि मेरो भाइ, अगाडि गाह्रो हुन्छ नि त भाइ।
अगाडि बस्छु नि त।
भ्लगिङ चलिरहेछ, लाइभ भ्लगिङ गरिरहेको छ क्या, लाइभ छ यहाँ लाइभ।
जुस फ्याक्ट्री यहाँबाट जानु न सिधा तल।
यहाँदेखि सिधा तल, म त सिधै मेन गेटदेखिको छिरेर यही साइड आएको त।
यो मेन गेट यहाँबाट सिधा तल, उता तल रेड बुल फ्याक्ट्री भन्नुभयो होइन,
यता जानु न, यता जानु होइन, यताबाट जानु होइन।
अँ
उहाँ तल हो।
उहाँ तल हो। लो गाइस फेरि फर्केर जानुपर्ने भयो, गाह्रो छ मलाई पनि।
बल्ल।
ल गाइज होइन, अब रेडबुल फ्याक्ट्रीमा चाहिँ खासमा भनौँ न आफ्नै मान्छेहरू यसो अलिअलि काम गर्थेन, अनि यसो भेटेर गइदिउँ भनेको। अब उहाँ तल भन्छ, यसो डिरेक्सन भनिदियो हुन्थ्यो। बिचरा भाइहरूलाई डिरेक्सन पनि अलिक गाह्रै छ नि, अब नर्थ कता हो, साउथ कता हो, वेस्ट कता हो, इस्ट कता हो, गाह्रै छ भाइहरूलाई पनि। अब गाइज एकचोटि चाहिँ होइन आफ्नै मनमर्जीले मजाले घुमिदिनु पऱ्यो। अब त्यो भाइले भनेको डिरेक्सनमा गइयो भने फेरि नयाँ ठाउँ घुम्न जान पाइँदैन, फेरि फेरि यसरी आउन पाइँदैन। त्यही भएर आफ्नै मनको कुरा सुन्नु पऱ्यो होइन गाइज। अनि त्यहाँदेखिको चाहिँ बिस्तारै बिस्तारै गाइज यो अगाडिको चाहिँ होइन तपाईँको झारसार बनाउने यही हो, त्यही हो।
गाइज यो त अघि नैकै बाटो आइयो है फेरि, हजुरहरूलाई याद नभए मात्र हो, अब सायद फर्किनुपर्छ होला। त्यो भाइले भनेको अनुसार त तलतिर यतै हो, किनकि यसो पानीको दुई तिनवटा छिटा पर्न थाल्यो क्या गाइज। अब स्वास्थ्यभन्दा ठुलो त केही पनि होइन, त्यही भएर होइन गाइज म चाहिँ अब लाग्दिनु पऱ्यो। फु अल are industrial area होइन गाइज, अब यस्तै हो होइन। पानी पर्न थालिसक्यो, अलिकति एक दुई गियर बढाइदिनु पऱ्यो, नत्र गाह्रो छ गाइज। यसैले उसै घरको कान्छो छोरा भनिगएँ मैले हजुरहरूलाई, मलाई त फेरि होइन गाइज मारिहाल्छन् क्या। अब जताबाट आएको त्यतिबाट फर्केर सर्लक्क कोठातिर लाग्दिनु पऱ्यो होइन गाइज। अब भ्लग स्लग बनाएको छु भनेर आफ्नो प्यारेन्ट्सलाई पनि थाहा छैन, त्यही भएर कोठाभन्दा छिर्नुभन्दा अगाडि चाहिँ यसो भ्लगै क्यान्सल गर्छु गाइज। अब घरको भ्लग बनाएर केही काम होइन, त्यस्तै हो गाइज। ल आज सकेसम्म इन्डस्ट्रियल एरिया घुमियो, तर म पनि यहाँ सधैँ आइराखेको होइन गाइज, त्यही भएर छिर्दैको होइन। त्यही पनि होइन गाइज, मलाई याद छ क्या, म डाइरेक्ट यहाँबाट छिरेर जहिले पनि यो डिरेक्सनबाट लेफ्ट लेफ्ट अनि राइट अनि फेरि लेफ्ट लेफ्ट यस्तो डिरेक्सन याद थियो। तर त्यो डिरेक्सनमा गए फेरि त्यो फ्याक्ट्री त सरेन होला पक्कै पनि। अब कहाँ गयो कता गयो मलाई पनि थाहा भएन गाइज। अब त्यस्तै हो, अब फर्किनुपर्छ, पानी पनि परिसक्यो। सकभर गाइज होइन, आधी घन्टाको ब्लग भइसक्यो अझ गाइज। जे भए पनि होइन, अब लाइफमा चाहिँ केही गर्नुपर्छ भन्ने आश छ। आज भोलिको भाइहरूलाई पनि मैले कतिचोटि नोटिस गरेको छु होइन गाइज, अहिलेको केटाहरूको के भन्ने अब गाइज, मैले त हाँस उठिरहेको छ दाइ। केही छ अगाडि भाइहरू, अहिले फेरि कसलाई भाइ भनिस् भने फेरि न्यु खोज्न बेर लगाउँदैन क्या। अब मूर्खहरू त्यस्तै हो, के गर्ने, दाइ भने दाइ हुन्छन्। अब भनौँ न, मैले अस्ति मैसँग घटेको घटना भन्नुपर्दा एउटा 8 कि 9 क्लासको फुच्चे रहेछ, हाइटमा मभन्दा अग्लो, अब बाहुनको छोरा रहेछ, दारी सारी अब भनौँ न, ए 9मा पढेको 18 वर्षको दारी सारी भएको। अब म त ब्याचलर पढ्दै गरेको फर्स्ट इयर जस्तो थिएँ, अहिले त आएर सेकेन्ड इयर पनि सकेर अहिले थर्ड इयर पुग्न आँटिसक्यो। अस्ति भर्खरको कुरा हो, त्यही भएर याद आयो होइन गाइज। अनि मैले यसो याद गरेको होइन गाइज, यसो याद गर्दाखेरि अनिखेर त्यो भाइलाई थाहा रहेछ म के पढ्दैछु भनेर। तर त्यो भाइ चाहिँ त्यहाँ होप भ्याली स्कुल भन्ने ठाउँमा चाहिँ पढेको रहेछ क्या गाइज, होप भ्याली ठाउँमा पढेको रहेछ होइन। अनि होप भ्याली स्कुलमा पढे पछाडि त्यहाँको प्रिन्सिपल फेरि मेरै मामा घरतिरको रहेछ। अनि एक दिन भाइ त्यो तिम्रो यो बोलाइसोलाइ भएन भन्दाखेरि आँखा ठुलो बनाएर हेर्ने, हेप्न खोजेको जस्तो गरेर हेपिदिने होइन गाइस, त्यस्तो सिग्नल दियो क्या। अनि मैले भनेको भाइ तिमी के हो, तिमी त राम्ररी हेर्न आउँदैन कि क्या, राम्ररी हेर राम्ररी बोल भने मैले राम्रो कुरा गर्दाखेरि कसलाई भाइ भने अरे भनेर भन्छ ल, तिमीलाई भने भाइ भनेर मैले राम्ररी भनेँ होइन। अनि त्यहाँदेखिको चाहिँ त्यो भाइलाई थाहा थिएन म कति एज हो, के गर्दैछु, यताउता केही थाहा रहन्छ। अनि पछि मैले प्रिन्सिपललाई भेट्दाखेरि अनि राम्ररी यताउता प्रिन्सिपल जुन स्कुल छ त्यो स्कुलको प्रिन्सिपललाई पहिला नै चिन्या हो, अब आफ्नै मामा घर साइडको चिनेको मान्छे थिएँ होइन गाइस। अनि उसँग भेट भयो। अनि पछि गएर।